तर म गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु म तपाईहरुको अगाडि पनि। किनभने मेरो सुई अब गिरीबन्धुतिर जाँदै थियो, गिरीबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। गिरीबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरुसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
यसैगरी हाम्रो पार्टीको केन्द्रीय समितिका सदस्य सरस्वती पोखरेललाई पनि म हार्दिक अनुरोध गर्दछु। दिनको निमित्त नेपाली क्रान्तिका नायक, यहाँका आदिवासी समुदायका चाहिँ आस्था र धरोहरका।
झापा मात्रै होइन, डडेलधुरा पनि जित्यौँ। विचार गर्छु, यो अहिलेको गठबन्धन सरकार न लोकतान्त्रिक छ न संवैधानिक छ। यो असंवैधानिक, अलोकतान्त्रिक, अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो। मैले जनयुद्धको नेतृत्व गर्ने, शान्ति सम्झौताको नेतृत्व गर्ने, संविधान निर्माण प्रक्रियाको नेतृत्व गर्ने, संविधान कार्यान्वयन प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। नेपाली जनताले मलाई त्यो अवसर दियो। त्यसको निम्ति म नेपाली जनताप्रति साँच्चै नै आभार व्यक्त गर्न चाहन्छु। तर नेपाली जनताले देखेको सपना, हामीले देखेको सपना अझै पुरा भएको छैन। सुशासनको सपना, भ्रष्टाचार, व्यथिति र बेइमानीका विरुद्ध नेपाली जनताको इच्छा आकांक्षा अनुसार चल्ने सपना, यो देशमा आर्थिक समृद्धिको एउटा नयाँ अभियान अगाडि बढाउने सपना, यो देशका सबै उत्पीडित महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित समुदायको मुक्तिको सपना अझै पुरा भएको छैन। त्यसकारण मैले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको कुरा गरेको हुँ र हामीसँग पर्याप्त तागत नभएको हुनाले नै जनताको आशा भरोसा हुँदाहुँदै पनि हामीले सरकार छोड्नु पर्यो। र यो पटक म देशैभरि जहाँ पुगेको छु नेपाली जनतासँग मेरो अपिल छ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देशका सबै उत्पीडित वर्ग र समुदायले पाएको समावेशी र समानुपातिक अधिकार माओवादी आन्दोलनकै उपज हो। यहाँ कुनै दुविधाको स्थिति छैन। जबसम्म माओवादी पार्टी र माओवादी केन्द्र बलियो हुँदैन, यो देशका आदिवासी जनजाति, आज हामी यहाँ झापा जिल्लाको यो आदिवासी बहुल क्षेत्र, खास गरी कोच क्षेत्र, कोच समुदाय, राजवंशी समुदायको बाहुल्य भएको इलाकामा म तपाईहरुको अगाडि बोल्दैछु र हाम्रो संविधानले विशेष क्षेत्र, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्रको पनि परिकल्पना गरेको छ र कोच समुदायको लागि पनि त्यस्तो स्वायत्त क्षेत्रको अधिकार आवश्यक छ। त्यसको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनुको विकल्प नेपाली जनतासँग छैन। त्यसकारण मैले देशैभरि जनसमुदायसँग अपिल गर्दै हिँडेको छु। म तपाईहरुको अगाडि पनि अपिल गर्न चाहन्छु कि माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपाली जनताको वास्तविक मुक्तिका सपना पूरा हुनेछन्। त्यसकारण म तपाईहरुलाई विशेष रूपले यो अपिल गर्न चाहन्छु। अहिले देशैभरि जे देखा परेको छ, हामीले सरकारमा रहँदै गरेका सकारात्मक कामहरू र सरकार बाहिरबाट आएपछि नेपाली जनतालाई गरेका अपिल र आग्रहको कारणले देशैभरि नै माओवादी केन्द्रप्रति, माओवादी नेतृत्वप्रति एउटा नयाँ आशा, नयाँ भरोसा मैले देखेको छु। र म तपाईहरुको अगाडि प्रतिज्ञा गर्न चाहन्छु, 84लाई हामी 64 को जस्तै नेपालको पहिलो पार्टी बनाएपछि देशमा भ्रष्टाचारको जरा उखेल्ने कुरामा म तपाईहरुको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा नयाँ युगको सपना जो तपाई हामीले देखेको हो जनयुद्ध र जनआन्दोलनको बेलामा, त्यो नयाँ युगको सपना पूरा गर्नको लागि सम्पूर्ण तागत नेपाल र नेपाली जनताको पक्षमा लगाउने प्रतिज्ञा म गर्न चाहन्छु। मेरो लागि अब देश र जनतालाई सुशासन दिनु बाहेक, भ्रष्टाचारबाट मुक्त गर्नु बाहेक, नेपालका उत्पीडित वर्ग समुदायलाई उचित पहिचान र अधिकार दिलाउनु बाहेक, यो देशका मजदुर किसान र सम्पूर्ण जनतालाई आर्थिक समृद्धिको नयाँ युगमा लानु बाहेक अरू कुनै विकल्प छैन। त्यसकारण म तपाईहरुसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईहरुको साथ भयो भने यो देशबाट भ्रष्टहरूको, दलालहरूको, बिचौलियाहरूको अरबौं अरबौंको चलखेल र सेटिङ भत्काइनेछ। मैले तपाईहरुको तागत मसँग जोडियो, तपाईहरुको तागतले मेरो हात बलियो भयो भने आउने दिनमा यो देशमा साँच्चै नै भ्रष्ट र दलालहरूलाई लखेटिनेछ, नेपाली जनताको वास्तविक राज्य कायम गरिनेछ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। गिरीबन्धु टी स्टेट आफैले हेरेको छु र त्यहाँका किसानहरूको समस्या सुनेको छु र म तपाईहरुलाई भन्न चाहन्छु, आज यो ठाउँ, सम्भवतः यो ठाउँ अहिलेका प्रधानमन्त्री देशको सबभन्दा बढी जाली, झेली, कपटी, बेइमानी, मेरो लागि त यति धेरै जाली, यति धेरै झेली मान्छे, उनको ठाउँमा सायद म बोल्दैछु। म भन्न चाहन्छु, उहाँ त जालझेल बाहेक उहाँको दिमागमा अरू भएको देखिँदैन, उहाँले जालझेलै गरिराख्नुहुन्छ। तर म गिरीबन्धु टी स्टेटमा उहाँले गरेको बदमासीलाई पर्दाफास गरेरै छोड्नेछु भनेर मैले भनेको छु। म तपाईहरुको अगाडि पनि गिरिबन्दीको, ओम्नीको अनि व्हाइट बडीका यी तमाम समस्याहरू, किनकि मलाई प्रधानमन्त्रीबाट जबरजस्ती अलोकतान्त्रिक तानाशाही तरिकाले हटाइएको छ, किन? भ्रष्टाचारीमाथि कारवाही गर्ने भयो भनेर नै हो। किनभने मेरो सुई अब गिरिबन्धुतिर जाँदै थियो, गिरिबन्धुतिर जाने भनेको ओलीतिर जाने भनेको हो। सुई तपाईहरुलाई थाहा छ, बेचन झा गिरफ्तार भइसकेपछि सुई अर्कोतिर पनि सोझियो, त्यसपछि एउटा आतंक भएको हो। तपाईहरुले ढुक्कसँग बुझे हुन्छ, सोझो कुरा त्यति नै हो। जो भ्रष्टाचारीलाई बचाउन र बच्नको निम्ति बनेको सरकारले जनताको पक्षमा काम गर्ला भनेर सोच्यो भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुनै सक्दैन। कांग्रेस, एमाले लगायत विभिन्न राजनीतिक
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दोस्रो गाउँ सम्मेलन तथा कोरदारी सभा।
सबैलाई म मञ्चमा एक एक गरेर उपस्थितिको लागि आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीको गौरी प्रति शाह, शिव कामत, रिता कामत, जगदीश प्रसाद शाह,